Subba Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र सम्झना बिर्सनाको नयाँ प्रदर्शन मिति घोषणा। चलचित्र आगामी असार 31बाट प्रदर्शनमा आउने। अभिनेता प्रदीप खड्का अभिनीत दर्शकमाझ प्रतिष्ठित चलचित्र प्रेमगीत 3 भारतीय चलचित्रको बजारमा विश्वजितमको नामबाट प्रदर्शन हुने। नेपाली कथानक चलचित्र डाँडाको बरपिपल युट्युबबाट रिलिज भएको छोटो समयमै युट्युबको ट्रेन्डिङमा। दिनेश डिसीको निर्देशनमा दलित आन्दोलनका अभियन्ता भगत सर्वजित विश्वकर्माको जीवनमाथि चलचित्र सर्वजित निर्माण हुने। चलचित्र रामकहानीका जोडी अभिनेता आकाश श्रेष्ठ, अभिनेत्री पूजा शर्मा अभिनीत र आदित्य फिल्म्सको प्रस्तुति रहेको चलचित्र सम्झना बिर्सनाको नयाँ प्रदर्शन मिति घोषणा भएको छ। यसअघि जेठ 6 गतेलाई प्रदर्शन मिति तय गर्दै चलचित्रको प्रचार प्रसार सुरु गरे पनि स्थानीय तहको निर्वाचनका कारण प्रदर्शन मिति पोस्टपोन गरेको निर्माण टिमले शनिबार चलचित्रको दुई रोमान्टिक पोस्टर सार्वजनिक गर्दै आगामी असार 31 गतेलाई नयाँ प्रदर्शन मिति तय गरेको हो। निर्देशक निमेश प्रधान निर्देशित यो चलचित्रमा पूजा र आकाशका अलावा सुनिल थापा, छुल्टिम गुरुङ, शिशिर राणा लगायतको अभिनय रहेको छ। आदित्य प्रधान र रेबिका प्रधानको निर्माण रहेको चलचित्र सम्झना बिर्सनामा निर्देशक निमेशकै कथा तथा पटकथा रहेको छ भने संवाद लेखनमा निर्देशक प्रधानलाई शिशिर राणाले सघाएका छन्। दार्जिलिङ, सिलगढी र सिक्किमका विभिन्न स्थानहरूमा छायाङ्कन गरिएको चलचित्रमा शिव ढकालको छायाङ्कन, राजन इशान र सुदर्शन तामाङको सङ्गीत, कमल राईको कोरियोग्राफी, तारा थापा किम्बेको सम्पादन रहेको छ। अभिनेता प्रदीप खड्का अभिनीत दर्शकमाझ प्रतिष्ठित चलचित्र प्रेमगीत 3 नेपाली भाषाको साथै हिन्दी भाषामा पनि डबिङ गरिएको छ। जुन चलचित्र नेपाली चलचित्रको बजारमा प्रेमगीत 3 को नामले रिलिज हुने भएको छ भने भारतीय चलचित्रको बजारमा भने विश्वजितमको नामले रिलिज हुने बताइएको छ। निर्माता सन्तोष सेनले पहिलो पटक नेपाली चलचित्रलाई हिन्दी भाषामा डब गरेर भारतका हलमै प्रदर्शन गर्ने तयारी गरिरहेको यो चलचित्रलाई कोरोना महामारीले नेपालमा फिल्मको रिलिज रोकिएपछि सेनले प्रेमगीत 3लाई हिन्दीमा डब गरेर भारतमा पनि प्रदर्शन गर्ने तयारीमा जुटेका थिए, जसका लागि निर्माता सेनले करिब एक वर्ष मुम्बई बसेर चलचित्रको हिन्दी डबिङ र सम्पादनको काम सम्पन्न गरेका थिए। स्रोतका अनुसार लामो समयदेखि प्रेमगीत 3लाई भारतीय चलचित्रको बजारमा कुन नाममा प्रदर्शन गर्ने भन्नेमा वितरक कम्पनी र निर्माण टिम अन्यलमा रहेकोमा अन्ततः चलचित्रको हिन्दी नाम विश्वजितम जुरेको बताइएको हो, जसको जानकारी निर्माता सेनले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका छन्। उनले इन्डियन मोसन पिक्चर प्रोड्युसर्स एसोसिएसनमा चलचित्रको नाम दर्ता भएको पत्र सार्वजनिक गरेका छन्। सेनले चाँडै विश्वजितम नामसहितको पोस्टर र भारतका लागि प्रदर्शन मिति घोषणा गरिने पनि जानकारी दिएका छन्। नेपालमा भने चलचित्र प्रेमगीत 3 आगामी असोज 7 गते प्रदर्शनमा आउँदैछ। स्वर्गीय चेतन गुरुङ र सन्तोष सेनले निर्देशन गरेको चलचित्रमा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, अनुभव रेग्मी, समृद्धि साई ठकुरी, सुनिल थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र डाँडाको बरपिपल युट्युबबाट रिलिज भएको छ। बुढा सुब्बा म्युजिकको निर्माणमा निर्मित यस चलचित्रलाई बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट जेठ 21 गते शनिबार रिलिज गरिएको हो। निर्माता नवराज गिरीको लगानीमा निर्माण र निर्देशक शोभित बस्नेतको निर्देशनमा निर्मित चलचित्र डाँडाको बरपिपलले दर्शकहरूलाई रुवाउदै रिलिज भएको छोटो समयमै नेपालको युट्युबको ट्रेन्डिङमा आउन सफल भएको छ। चलचित्र हेर्ने अधिकांश दर्शकले चलचित्र डाँडाको बरपिपल निकै मार्मिक र उत्कृष्ट चलचित्र रहेको प्रतिक्रिया दिएका छन्। चलचित्रमा शिव श्रेष्ठ, भुवन केसी, गौरी मल्ल, सलुण बस्नेत, रुबिना थापा, विनोद नेउपाने, राजीव जङ बस्नेत, अस्मिता जुरेली, प्रदीप गिरी, अप्सना थापा, हिउँवाला गौतम, उत्तम केसी, रश्मि भट्ट, सुशान्त कुमार श्रेष्ठ, प्रभात पल, अस्मि थापा, ज्ञान कुमार कटेल, टेकेन्द्र नेउपानेको अभिनय रहेको छ। नवराज गिरीको लगानी रहेको चलचित्रमा रामकाजी घिमिरेको लेखन, सुसन प्रजापतिको छायाङ्कन, शिव मुखिया, एलिस कार्कीको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, गोविन्द राई, रामजी लामिछानेको कोरियोग्राफी, नवराज गिरीको गीत, मित्र देव गुरुङको सम्पादन रहेको छ।
दिनेश डीसीको निर्देशनमा दलित आन्दोलनका अभियन्ता भगत सर्वजित विश्वकर्माको जीवनमाथि चलचित्र निर्माण हुने भएको छ। दिनेश डीसीले निर्देशन गर्न लागेको उक्त बायोपिक चलचित्र सर्वजितको 17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा शनिबार बालुवाटारमा आयोजित समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले चलचित्रको मुहुर्त गरेका हुन्। भाद्रको अन्तिमदेखि छायाङ्कन सुरु हुने उक्त चलचित्र भगत सर्वजित विश्वकर्मा प्रतिष्ठानको प्रस्तुतिमा दलित महिला केन्द्रले निर्माण गर्न लागेको हो। उक्त चलचित्रको निर्माणको औपचारिक सुरुवात गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार जातीय छुवाछुत र भेदभाव उन्मूलन गर्न कटिबद्ध रहेको बताएका छन् भने उक्त अवसरमा देउवा र पर्यटन मन्त्री प्रेमबहादुर आलेले चलचित्रको क्ल्याप बोर्ड निर्देशक दिनेश डीसीलाई हस्तान्तरण गरेका थिए। 1997 सालमा विश्व सर्वजन नामक संगठन स्थापना गर्दै साङ्गठनिक रूपमै दलित आन्दोलनको सुरुवात गरेका बागलुङ नगरपालिका 7मा पर्ने साबिकको मुलपानी गाविसको गैरा गाउँमा 1950 सालमा जन्मिएका सर्वजितको जीवनीमा बन्न लागेको यस बायोपिक चलचित्र 1 करोड 25 लाख रुपैयाँ बजेटमा निर्माण हुने बताइएको छ। चलचित्रको तयारी कोरोना महामारी अघिदेखि नै सुरु भए पनि बीचमा कोरोना महामारी भएकाले प्रोजेक्ट रोकिन पुगेको अब भने सुचारू हुने पनि निर्देशक डीसीले बताएका छन्। ऐतिहासिक कथावस्तुमा आधारित हुने यो चलचित्रको छायाङ्कन बागलुङ, पोखरा, पाल्पा, बनारस र काठमाडौँमा हुने जनाइएको छ। रङ्गमञ्चका नयाँ कलाकार लिएर बनाउन लागि चलचित्रको कथा जनक खड्काले लेखेका छन् भने मोहन निरौलाको संवाद, सौरभ लामाको छायाङ्कन, एनबी महर्जनको द्वन्द्व, एलिस कार्कीको पासो सङ्गीत रहने बताइएको छ।